सैटो भयो है।
अब बर्खा लाग्यो नि।
बर्खा त महाबर्खा पो लाग्यो त बाबु।
यता त यतै हो, यो यति हो कि आँखा छ नि भनेको, यता चाहिँ होइन, यो
सबै लगाइदिउँ।
यतै यतै राखौँ।
यतै हो नि।
हो त्यति।
सुनाउनु त। तपाईँ जानुभएको?
लिङ्गाले होइन, यहाँ माथितिर अघि लिङ्गाले के पालेको अघि खुल्तीमा त्यहाँ झोला राख्दा खत्ते छोडेपछि ल्याउँछ नि माथि कमल दाइको।
हुन्छ हुन्छ, निगालाई पनि बढी चलाउनु यसो भने त
हजुरले गाडिदिनु।
पाँच छैन छ नै आउँछ
टेकिन्छ।
आज गरे बाबु यता आउनु त, यो गाड्नु त। आउनु आउनु लु बुवा, आउनु लु, आउनु आज गरे बाबु आउनु।
म यहाँ बनाउँछु।
सूर्यले अर्को कर्म गर्नुपर्छ।
त्यो पहिले नुहाइँदै गएको त्यो ढुङ्गालाई होइन,
तपाईँले जुत्ता खोलेर ऊ माथि जानु, ऊ माथि पनि गाडिदिनु। त्यो जहाँ पहिलेकामा त्यो कहाँ हो मान्ने भन्ने थाहा नपाएर न, ऊ दुबिलातिर कोही कता कोही कता।
यति भएको यहाँ।
अनि त्यो त अस्थिरता भयो नि त, एक ठाउँ गर्नुपर्थ्यो नि, ठिकै हो नि त हामीले गर्दा।
अँ नि, अहिले भयो यहाँ पनि यी थपनामा पनि चाहिन्छ। त्यो त कति चाहियो?
त्यता पनि पूजा गर्दो रहेछ।
लु फुको यता।
के पूजा गर्थ्यो सोध्ने ल।
त्यो मन्दिरको ताकतिरको लागि एक दुईवटा।
तपाईँले भदैनी अरे नि त त्यहाँ राखेको थियो। हजुर, भदैनी, त्यो भदैनी पनि भने छोरीले, ऊ सरिताको छोरीले
नागलाई एउटा यो चाहिँ सफा गर्ने बेला पुग्यो। त्यो टड्का टड्का भयो।
ए गोबर भयो कुन चाहिँ यहाँ
अब
त्यता के
चढाउनु
नागलाई चढाउने नि यहाँ, यसमा चाहिँ बनाउनुपर्छ।
के पूजा गर्थ्यो मलाई थाहा छ, म त त्यता आएको थिइनँ।
होला। के अरे त्यो पर्साई के अरे घेवालाकी आमा बिरामी हुँदाखेरि पर्साई ल्याएर धामी राख्दा त्यहाँ देवी छन्, तिमीले मान मनितो गर भनेर उसले देखाइदिएर अनि त्यस
साथमा लगाउनु अहिले त तपाईँहरू जानु भएर तपाईँलाई जानुभएन, त्यही भएर
ए यता एउटा झुन्डाइदिउँ होला।
पछाडि अनि त्यहाँदेखि मान्यता गर्न सुरुवात गरेको।
लिङ्गो
र त्यो बियो काट्दाखेरि नि त्यो सुन्दरीको भाइले बियो काट्यो अरे यहाँ, अनि काटेर त्यो लगिसके पछाडि
सुन्दरीको दाजु अरे, त्यो हाम्रो मूल दामी छ साइलो अरे, उसको दाजु माइलो अरे।
तिनवटादेखि माथि मास्टर बाँधेको रुखबाट खसेर लडेर मऱ्यो। अनि त्यसमा त्यो त्यहाँ नचलाउनु नहुने रहेछ भन्ने खालको कुरा भएर अनि त्यहाँ देवी थान रहेछ भन्ने खालको कुरा त्यतिखेर निस्केको रहेछ। तर मान मन्दिर चाहिँ पछाडि पर्साईबाट आएपछि अनि त्यहाँ मान है तिमीहरूले भन्ने खालको कुरा भएर मान्ने त्यहाँबाट चाहिँ सुरु भएको लान्थ्यो कि गाई ए भैँसी। त्यो उसले घर बनाएको त्यहाँ पूजा कान्छा मिलेन। अब घिवालाको पनि अब भयो, पूजा कान्छा आफै मऱ्यो। अब अहिले जग्गै छोडेर उसले घरै आगो लाग्यो।
यसको आँखा चाहिँ कहाँ छ? यहाँ छैन?
हजुर।
ए यतैपट्टि छैन आँखा त यसको।
नानी बिग्रियो के के भयो, यहाँ पनि समस्या आएको नि त, समस्या आएको नि कान्छा बुढालाई पनि।
समस्या धेरै आएको
तर हुर्किएको छोरो गयो, बाबुआमा यहीँ आएर गएको होइन,
हो नि।
कान्छा बाबाको बाबुआमा यहीँ आएर गएको होइन।
बाबा दुइटै गएका लिङ्ग
तर बाबा त बरु बेला पुरै गएका मेरा त होइन, त्यो छोरो भयो अनि उता घरै पनि
दही
आगो लाग्यो, आफू ऊ आफै मऱ्यो।
भयो, त्यता घरमा भयो, अनि आफै त्यस्तो पहिरोमा मर्नु पऱ्यो, धेरै भयो।
अनि त्यो यो यहाँको काठले त्यो लगाएर घर पनि राम्रो गर्ने त भएन, अब आगै छोडेरै हिँडेको। अब
मधुस्नानम, यसको अर्थ महले नुहाउने, घृतस्नानम
धेरै नहुनु।
नुनले स्नान गरियो।
यहाँको रुखहरू चाहिँ राम्रो धुप लाएर
हो सारकरम भनिन्छ। पाध्यमर्घम स्नान भयो।
तपाईँले यो रुख काट्ने चाहिँ धेरै ठुलो समस्या छ, माछाको दुईवटा चाहिँ अरू समस्या छैन।
यो हुँदै गइहाल्छ।
त्यो पनि तान्नु आउँछ,
यो पनि
त्यो पनि गर्ने सिधै ढल्दा पनि यसो हाँगा छोडेर ढल्थ्यो कि।
पहिले धुपद्वार गरेर के अरे
यो तल्लो पनि तल्लो
जल कुन चाहिँ हो?
दुध
चढ्ने कोठी।
प्रकाशले पनि लड्यो भन्ने एउटा।
त्यो नसकिनेलाई त राखिदिन्छ
ल
लु राख्नु
एउटा रुपियाँले के हो यो उँधो कोही दियो ठाउँदै
होइन,
अनि माथिबाट दुईवटा हुन्छ, यो तल उता सम्भव सकिन्छ होला।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
डल्लो त लडिहाल्छ नि। त्यही त एउटा माथि राख्ने नै।
अब पुरौँ होइन,
माटो ढुङ्गा के हालौँ?
होइन माटैले हुन्छ।
एक दुईवटा ढुङ्गा त उँधो नुहाइन्छ होला, म मसिना खालको ढुङ्गा दिन्छु दाइ।
ए यहाँ जरा छ नि, थाम्छ।
होइन त्यो उँधो ठेलिन्छ होला कि, एक दुईवटा गिर्खा पनि दिन्छु यसलाई खेदाउनु।
पढ्ने धान उही टनिन्छ यता आउँदा जग्गाले
ए यहाँ छ, यहाँ दाजु खेपेमा फेरि ढुङ्गाले बनिदिनु है दाजु। सम्हाल दाजु। बा त्यो माटैमा मात्रै
तर तपाईँले
अब काट्नु कसरी
जन खोज्नुपर्छ, लाठे खोज्नुपर्छ, डोरी लाउनुपर्छ, डोरी चाहियो। उता लडाउँदाखेरि बगबगिया
उताको उतै
लु अब धुँ एकचोटि है,
थिचौँ त, हातले थिचौँ त, थिचौँ त।
उकालो मान्छे आरावाल सुकालु ल्याउनु पर्यो। अलिक समस्या त्यो केही हुन्छ।
म धुप लाउने ठाउँ त्यो।
सर्वप्रथम त्यो काट्नु अगाडि धुप लाउनु
लु अलिकति
अझै भित्तामा दाजु हो, त्यहाँ जाँदैन।
झर्ने।
एउटा त्रिशुल यता
त्यहाँ त एउटा झम्पले नै खानुपर्छ कि
यसरी डोब बनाउन।
त्यो अर्को छेडेकोले खाल्टो बनाउनु न त, एक पछाडिको।
त्यो नफालेको त्यो नट बल्टु भित्र तल हो उसमा।
धाजा छ,
राजा छ नि,
खै दिनु त, एउटा त्रिशुलमा लगाउँ।
जम्मैमा धागा त बाँध्दै
दियो अलिक सानो भयो यसो यो त्यो बाथी ठिक छ, ठिकै भएको छ दिदीको। देखाउन ल्याएको नि बदमासले प्लास्टिकको बोतल त्यतापट्टि, नभए त त्यो अलिक यता घुमाउँदा के हुन्थ्यो?
यो यहाँ बाँधिँदैन।
ए हो लु हेर, अनि त्यसरी सिकाउनु न, होइन आफै लगाइदिनु तेल र दियो जलाइदिनु।
यसको अर्थ बुझ्नु है, कहिले पनि दियोमा त्यो राख्ने होइन के
ए
कुरा त्यसो अरे नि त।
कुरा चाहिँ अनि काँचै छ नि, केही जान्दैन अनि पट्टभरि 2-4 घन्टे बलोस्। दाजु लड्नु होला, खुट्टा काट्ला के केले।
लडिँदैन, त्रिशुलहरू लडेको छ र उही काट्छ कि भन्ने डर
त्यही चाहिँ जोखिम छ।
हो छ।
हो पास गर्नु एकजनाले।
लु
गाह्रो हो नि त।
लसु कान्छ तिमी उतै उभिनु मिल्दैन बा, उयो चाबो भएको ठाउँमा। ल ल ल साइकल सहयोग गर, त्यहाँबाट सूर्यले दिनु।
गोबर ल्याएर कुण्ड बनाउनु पर्छ कि के हो?
गोबर ल्याएको छ भने गोबर आइसकेको कुण्ड
हजुर,
धुप लाउने चाहिँ अलिक तल राख्दा भयो
भर्खर छ कि के हुँदैछ हौ?
मध्याहमा, एकदम मध्याहमा मेरो दाजु।
अब सुरु हुन लाग्यो।
यसो पनि आदि होला
है। होइन यहाँनिर दुईवटा मात्रै चाहिन्छ, एउटा मात्रै थाम्छ। यसो होइन नि मैला, त्यही अगाडि राखिदेऊ कि त्यो कुण्ड चाहिँ, त्यो नागलाई चाहिँ यहाँ दिउँ न।
माथिको ल्याएको छ नि सिधा ढुङ्गा।
यता दुई
अँ
पछि के कहाँ पूजा गर्ने के गर्ने
ठाउँ बनाउनु, कता कता के छ नै यहाँ राख्नु।
हो त्यहाँ, हो त्यहाँ नागलाई, त्यो
यो चाहिँ
अनि माथि ठाउँ सानो रहेछ त्यहाँ,
चाहिँ पर्दैन त्यहाँ, दुईवटा कुण्ड मात्रै राखिदेऊ न अगाडि।
भएन उठेर नपनि सक्ने हुनु पूजा हुँदैन।
रिजर्भ थिएन होला हौ, रिजर्भ होइन। उसो त्यो दुर्गे त्यही कान्छाको काखैमा थियो अरे पुरानो
दुध लाउनु दुध लाउँ अनि यहाँ सिन्दुर लगाइदिउँ। म पनि हात धुनु।
अब हात धुनु अनि दुध चढाइदिनु। यो नैवेद्यतिर लगाइदिउँ, उति घन्टीहरूमा लगाइदिउँ।
भेटीहरू चढाउने पनि के होला नि त कान्छा?
हो।
होइन?
हो।
माथि तल सबैतिर।
यो मेरो यहाँ दिउँ।
तपाईँ त आफै आउँदा हुन्छ, आउनु न। हामी त अलिक डिरेक्टिभ छौँ, तर गर्दा गर्दै बढिहाल्छ अगाडि।
उस्तै हो नि।
म त अलिक डिरेक्टिभ छु त्यहाँ।
धनबहादुर गौतमको केही
दाइ यसो संरक्षण गरेर अलिक माथि खाँदिनँ है चन्द्र दाइ, त्यो पैसा भेटिहरू।
देवी घरका नजिकका देवी।
अब दुध चढाएको छैनौँ है हामीले त्यो कुण्डमा, प्रत्येकमा दुध चढाउँ।
अब यहाँ एउटा
के अरे हो?
जालपा सेती देवी।
जालपा सेती देवी अरे।
धुपहरू सबै ल्याउँछ कान्छा।
ठिक छ, हौ साह्रै राम्रो नि दाइ, म बनाइहाल्छु नि त्यो त।
बनायौँ होइन।
टिकै लागि ल्याएको हो त्यो गरौँ।
अब वनको सन्कोहरू केहरू आफै यहाँ धुप लाउँदा सक्नु बक्साउनु।
त्यो गाईको धुप ल्याएको कि मैले त्यो मिसमास पारेर
त्यो पत्ता कान्छा, त्यो पत्ता चाहिँ
लु अब धुप टिप्ने के ल्याउनु भएको छ? धुप टिप्ने ए कोइला टिप्ने,
कसरी भएछ मानबहादुरले खाने भएछ।
कोइला टिप्ने हातले त हुँदैन त।
अब एक दुई दिनबाट सारा दिन घुमेर आउनुभन्दा एकैबाट पैसा जाँदा
कोइला टिप्ने लिनु गयो लसु गइरहेछ।
यो पहिले नि यहाँ एउटै
चन्द्र दाईको अझै एउटा काम छ मेरो दाजु।
के?
फल्ने सिजन होइन के गर्नु?
मूल दोडामा चाहिँ कोइला धेर लगाएर धुप लाउँ होइन, यता चाहिँ सिन्के धुप
चढाइदिनु तपाईँले नै, म त सहयोगी हेल्पर मात्रै मेरो।
राख्यो। पहिले माथिबाट चढाएर ल्याउनु पर्ने विधि बनाउँ कि अब यहाँ?
हो, उँभोबाट चढाउँदै चढाउँदै।
मोर होइन।
माथिबाट चढाउने अनि यता चढाउने।
मैले लाइटर कहाँ लगाएँ?
माथि राख्नु।
लाइन।
त्यो पैसा अलिक उँभै चढाइदिउँ, खाँदिदिउँ है यसो यो।
त्यो जुन नभिज्ने चाहिँ बनाउ बनाउँथे त।
झोला गरेर घन्टी किनेर ल्याउँदा के हुन्छ?
जति हुन्छ।
त्यो त राम्रो कुरो हो।
सबै ल्याएर घन्टी बनाउँ।
तर आज त भाइ
यहाँ पनि छ नि, यहाँ पनि।
लाइन।
ए यो एउटा पोला लाउँ।
यताको माथि छेडा
त्यहाँ चढाउँ ल।
हुन्छ। कसैबाट लग्यो?
ल भाइ धन्य छ।
यहाँ माइलाकोबाट?
यहाँ चढाउने कार्यक्रम हुँदैछ अनि अन्तिममा धुप बालेपछि
यहाँ चाहिँ यो यसमा के को हिसाब दिनुपर्छ? मेरोमा आऊ न, तल नाछानमा म दिन्छु एक भारी दुई भारी।
पराल पर बालेर परालको मासु
के को हिसाब भन्छौ? पैसाको कुरा गर्छौ अहिले? ज्योतिषी खरेल,
चिता
ज्योतिषी होइन हौ,
ज्योतिषी खरेल र नाति पुरोहित बाबै नि झगडा गर्ने
चिता पनि चढाइदिनु है।
यो आरती गरेर कतिखेर भयो?
अब यहाँ धुप लागेपछि
ज्योतिषी खरेल मामा केकाजी खरेल
होइन नि हौ, बामन खेको ज्योतिषी नि।
ज्योतिषी
अब
होइन, त्यो मामाखेको खरेलबाट चाहिँ हाम्रा ज्वाइँहरूले लिएछन् क्या बुवाले राजीनामा गरे।
कालचिनी हो त। हो,
यता ज्योतिषी खरेलले कति पैसा लागेको थियो
त्यो के भएर चाहिँ रोएर भएको
लगाएको होइन, उसले राखेको मैयानीमा बस्या हौ उता, मैयानी भनेर दलिन खोजेको,
अनि
ए
अरू केही होइन।
बिगाइरहेको म यही हो त।
दुई मैयानी हो,
मैयानी हो कि पैसा कति के लागेको थियो
दाउरा पुग्दैन भने अझै लगाउँ है।
मैयानी मैयानी।
पुग्यो नि राजा, पुगिहाल्यो नि।
ए
अनि त्यसैमा चाहिँ त्यो विवाद भयो,
अनि त्यो धान रोपिएन त्यतिखेर, त्यो खेत छिरपुछार बन्यो
अनि त्यो खेत बजियो खेत।
अनि सानो कलङ्क त्यो खेत त्यतिखेर बजिँदा त्यस्तो कि
होइन, बस्ती लगेर चरायो नि, यहाँ माथि बडौली त पुर्यायो भैँसी।
हो नि।
यहाँदेखि लग्यो चराउन त्यो घाँसदेखि।
सिन्दुर यहाँ पनि छ नि
चढाउन।
ए ठिक, शालिग्राम यहाँ छ,
लु अब धुप लाउँदै आउनु, उतादेखि धुप लाउँदै आउनु मैले।
शालिग्राम, शालिग्राम होइन।
माथि तपाईँ धुप लगाउनुहुन्छ त्यता, अनि त्यहाँ जाइँदैन हो बाटो नदेखेर कस्तो मूर्ख झन् त्यतिकै फालिराखेको त
अप्ठ्यारो भयो, साँगुरो भएर नि
अलि साँगुरो भएछ हुन चाहिँ।
हाले जस्तो गरौँ न।
हो त्यहाँ
धुप लाउने ठाउँ यहाँ बनाउनु पर्छ। यहाँ
हो, यहाँ हुनुपर्छ
हो।
झरेछ।
एक दिनमा ढाले हो
त्यतिखेर थिएन
एक दिन दिउँसोभरि लागेको
एक मान्छे काट्यो भने पुरै 4 फुट त त्यतिकै गयो नि वरिपरि काट्दा। त्यही तलको
है मैले
दुध रहेन होला नि,
रको त रहँदैछ। चढाउन अब
डोनाल्ड ट्रम्प फेरि देवी मान्न थाल्छ नि त।
मान्यो नि अस्ति, मान्यो मान्यो नि एकचोटि।
मानो
दैवी प्रकोप केही नहोस् भन्नु है।
पढायो
हो त, हावाहुरी उयो सबै शक्ति थामिदेऊ।
हजुर।
लु माथिल्लोमा पहिले धुप लाउँ। टोपी खोलेर नि मैले अब।
ऋषि त्यागी योगी तपस्वी
हामी सनातनी धर्मीहरूले प्रकृतिसँग शक्ति माग्ने, प्रकृतिको सेवा गर्ने संस्कार परम्परा छ।
साथमा जे जे
यसैमा खुसी रहनु। हामीसँग भएका केही छैन, त्यही भएका फुलपाती ढुङ्गा अक्षता जे जे छन् त्यही मात्रै चलायौँ, अरू केही छैनौँ। हामी नगर्ने काम त्यस्ता त्यस्ता काहीँ केही भए गल्ती भयो भने आजदेखि माफी गर्नु।
गल्ती माफ
समस्त जगतको कल्याणी देवी तिम्रै भरमा परेका छौँ है।
अब अघिको त्यो टिका कहाँ छ? तपाईँ तल झर्नु अब साह्रै तपाईँको तल जाने काम छैन अब।
अब शक्ति लाग्छ भयो गरेर अनि माथि आरती गरेर।
झप लगाइदिनु।
अनि छोरी यसो आरती गर्नु लाग्यो।
अब लाग्छ सकिँदैन काका अब।
यहाँदेखि यसो उक्लिने त्यो माथिल्लोमा
जति छौँ जे छौँ सबैलाई सेवा गर्नुहोला। तपाईँको शरणमा आएको छ प्रभु, अर्को साल पनि आउँला। यो हाम्रो बाढी प्रकृति प्रकोपबाट सदैव संरक्षण गरिदिनु।
आपत्ति विपत्ति कहिले नहोस् परमेश्वर।
पहिला नागले अलिकति छ्यासै धुप लाउनुपर्छ।
हकार सिकार आपत्ति विपत्ति सबै हरण गरिदिनु पर्ने।
नाग हो नि त यो।
के के छन् तिम्रा परिवारहरूलाई ध्यान पुगोस्, शक्ति पुगोस्, तिम्रो सदैव शक्ति र रक्षा रहिरहोस् परमेश्वर।
लु त
त्यसो गर्नु।
हातमा राख्नु त थाल त झिक्नु पर्यो नि त। ल खै
फुल पनि ठाइदिनु।
यसले एनी के नीचे पानी हेर्नु तर फेरि तानी छ तानी तानी प्रदर्शन प्रदर्शन हरियो। ल अब उत्रो।
हाम्रो त छोरी देवी बताइ
मलाई मिलाइदिनु।
आज ढोक्छु।
हुन्छ काका। अब भाइलाई त लगाइदिँदा हुन्छ नि दिदीले।
अब हामी बाबा आउँदा यिनीहरूलाई चाहिँ।
यता भाइलाई त
माथि राख्ने पनि होइन नि त कुरा चाहिँ, त्यसो हो नि त। माथि पनि राख्ने होइन, यो दिशामा नै पर्छ।
लच्छुलाई टिको लगाइदिउँ।
सबैजनालाई
धन्यवाद। ल, धन्यवाद, आशीर्वाद, हाम्रो आशीर्वाद पुगोस्। माताको सधैँ रक्षा रहिरहोस् सबैलाई।
सोचेको काम सबै सफल होस्।
बर्खाको पानी मात्रै झर्छ तल होइन? दह्रो दह्रो हुन्छ कुरा।
अब त्यो हाँगा काट्नु त भएन फेरि।
बलेसी चाहिँ यहाँ खस्ने गरी होइन? यो तल्लो पिँढीमा चाहिँ राख्नु लाग्यो बलेसी। हावा कम्ता एउटा कुरा ल्यायो।
त्यसो गर्दाखेरि यो मूर्ति पनि सारेर राख्नु पर्यो नि यतै।
के रे दाजु?
त्यसो गर्दाखेरि यो मूर्ति पनि निकालेर यतै कहाँ सार्नुपर्छ नि फेरि।
अब मूर्ति नचलाउनु, मूर्ति पर्दैन।
पुरानो चिज चाहिँ
मूर्ति त भित्र पनि केही नहुन सक्छ नि त।
त्यो चाहिँ नछुनु कसैले।
त्यही भएर हामी ग्रहण गर्थ्यौँ। उठायौँ है माता।
पुग्ने पनि यसकै भिरमा थियो र त्यो माथि झर्दा पनि हामीले त्यसलाई सुकेर पनि जाँदाखेरि चलाउन सकिन्न। आफै भाँचेर बरु सुक्यो हो, त्यसलाई काटिहालेछ नि, यत्रो त कहाँ खाइसक्छ।
थोर थोर खानु न, अलिक धेरै उबारिदिनु। त्यसो भयो त।
अरूलाई मात्रै खिच्नु होइन, खानेकुरा बनाएर दिनु पनि खिच्नुपर्छ। पत्रकार लिएर आएको छौँ हामीले आज।
हो र, बिग्रेका बिग्रेका रोटी चाहिँ ज्वाइँलाई आज। कसरी? बिग्रेका बिग्रेका रोटी चाहिँ ज्वाइँलाई। रोटी।
छोड छोड, एकछिन छोड।
सक्यो अब, सक्यो।
छोडिदिनु काकी, आउनु।
हिँड्नु न, हिँड्नु।
यो लिएर जानु
हिँड, म यहाँ यति सकिहाल्छ।
यो करेमा हाल्नु काकी।
जग्गामा छ, निजी जग्गामा छ नि त। निजी जग्गामा भएको हुनाले आफै गर्छु भन्यो भने पाउँछ। सामूहिक निर्णय चाहिँ हुनै पर्यो। हामी आयौँ है त्यहाँ भन्नु चाहिँ हामीले
गर्नै होला।
सबै हातमा खाने हो।
पुर्याउँछु होला नि निकै निकै एमपी सर। प्रसाद त हातमा नि सर, अनि पुर्यायो भने त फेरि थप्छु पऱ्यो, तर टाँसिएर सर तपाईँको त भाग्यमानी हुन्छ। दुई तिनवटा दिन त चाँडो पऱ्यो नि त।
अलि
होला नि त चाचाबाट त।
भित्र बस्नु कि बाहिर बस्नु?
बाहिर खाउनु के को भित्र बस्नु? बाहिर नि हो।
म त डाइरिया भएको मान्छे।
केही हुँदैन हौ।
केही हुँदैन केही।
डायरीलाई त थुन्छ रोटी।
हुन्छ कि कता पुग्छ।
म तल गएर पनि अब गर्छु, आफ्नै देवीथानमा पनि। के नखानु?
नखाने भाइ।
चिया त चिया।
आफ्नै देवीथान पनि पहिरोले पुरेकोमा यसो गर्छु।
चिया
त्यो अघि सम्झाएको छु कि।
त्यहाँ चाहिँ कहाँनिर बानी गरेर?
फेरि हो नि।